Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
यस वर्षको मनसुन 28 जेठबाट सुरु भएको छ। यस वर्ष मनसुन जन्य विपदबाट देशभरमा 18 लाख मानिस प्रभावित हुने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागले विगतका वर्षहरूमा भन्दा यस वर्ष सरदरमा गत वर्षभन्दा धेरै वर्षा हुने जनाएको छ। गत वर्षको तथ्याङ्क हेर्दा विपदबाट देशभरमा 573 जनाको ज्यान गएकोमा मनसुन जन्य विपदबाट मात्रै 400 बढीको ज्यान गएको थियो। यस वर्ष मनसुन अवधिमा गत वर्षभन्दा जोखिम बढिरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस वर्ष पहाडी तथा हिमाली क्षेत्र सहित देशभर गत वर्षभन्दा बढी पानी पर्ने सम्भावना बढिरहेको छ। यस वर्ष भने बाढी तथा पहिरो दुवैको पूर्वानुमान गर्न सकिने गरी प्रणालीको विकास गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार कार्यकारी प्रमुख अनिल पोखरेलले यस वर्ष मनसुन जन्य विपदका घटनाबाट 18 लाख भन्दा बढी मानिस प्रभावित हुने पूर्वानुमान गरिएको जनाएका छन्। उनले यस वर्ष 23 जिल्लाका 16,87,000 मानिस बाढी तथा डुबानबाट र 26 जिल्लाका 1,17,000 मानिस पहिरोबाट प्रभावित हुने पूर्व अनुमान रहेको जानकारी दिएका छन्। दार्चुला, बैतडी, डडेलधुरा, अछाम, बझाङ, बाजुरा, डोटी, दैलेख, डोल्पा, हुम्ला, जुम्ला, जाजरकोट, अर्घाखाँची, बागलुङ, भोजपुर, धादिङ, गोर्खा, गुल्मी, इलाम, काभ्रे पलाञ्चोक, कास्की, खोटाङ, लमजुङ लगायतका जिल्लामा पहिरोको जोखिम रहेको प्राधिकरणले जनाएको छ। यस्तै कञ्चनपुर, कैलाली, बाँके, दाङ, रौतहट, सिराहा, सप्तरी, पर्सा, मोरङ, चितवन लगायतका अधिकांश जिल्लामा बाढी तथा डुबानको जोखिम रहेको छ। यसैगरी मेलम्ची करिडोर तहस नहस बनाउँदै व्यापक जनधनको क्षति पुर्याउने गरी मेलम्ची खोलामा बाढी आउनुको कारण पहिरो रहेको खुलिएको छ। खोला थुनिने गरी आएको पहिरोले बाढीको रूप लिँदै तल्लो तटीय क्षेत्रमा वितण्ड मचाएको हो। हेलिकप्टर लिएर बुधबार बाढी प्रभावित क्षेत्र अवलोकनमा आएका स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले पहिरोले मेलम्ची थुनेर खुलेपछि बाढी निम्तिएको बताएका छन्। सिन्धुपाल्चोक गृह जिल्ला भएका उनी मेलम्ची खोलाको उद्गम स्थल पुगेका थिए। घटनास्थलको प्रकृति हेर्दा पहिरो खस्ने, खोला थुनिने अनि खुल्ने क्रम केही पटक चलेपछि ठुलो बाढी आएको देखिएको छ। पहिरो स्थलको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्दै मन्त्री तामाङले भनेका छन्। उनका अनुसार हेलम्बु गाउँपालिका 1 स्थित अम्बाथानको चाक्पुबाट 500 मिटरमाथि भ्रातेक भन्ने ठाउँमा पहिरो खसेर नदी थुनिएको हो। भिडियोमा धेरै माथिबाट तल खोजमा बनिरहेको खोलामा पहिरो खसेको देखिएको छ। त्यही पहिरो साँगुरो खोला थुन्दै पछि खुलेको तामाङको भनाइरहेको छ। त्यहाँ ठुलो पहिरो गएको उनले जानकारी दिएका छन्। पहिरो स्थल मेलम्ची खानेपानीको मुहानबाट 3 किलोमिटर माथि पर्छ। यसैबीच बाढी पहिरोले अवरुद्ध भएका 24वटा राजमार्ग मध्ये 3वटा दुईतर्फी खुलेका छन्। 14वटा सडक एकतर्फी खुलाइएको र बाँकी 7वटा अझै अवरुद्ध रहेको सडक विभागले जनाएको छ। बाजुराको साफे बगर, मार्तडी कोल्टी सडकको बार्जु गाडा, बल्दे आमकोट र हड्डी खोला डुम्रे बेसी सहर चामे सडक अन्तर्गत मनाङको तिमाङ छहरा तथा पाँचखाल मेलम्ची सडक अन्तर्गत सिन्धुपाल्चोकको मेलम्ची बजारमा सडक अवरुद्ध रहेको छ। त्यस्तै पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत बागलुङको बोक्सेमा, अरनीको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको लिपिङ पुल, सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको गौडे पुलमा सडक अवरुद्ध रहेको छ। सडक अवरुद्ध खुलाउने प्रयास भइरहेको सडक विभागले जनाएको छ। राप्ती राजमार्ग अन्तर्गत सल्यानको शङ्ख मूल पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको गैँडाकोट र पृथ्वी राजमार्ग अन्तर्गत धादिङको जोगीमारामा अवरुद्ध सडक मर्मतपछि सञ्चालनमा ल्याइएको सडक विभागले जनाएको छ। यस्तै सिद्धार्थ राजमार्गमा पर्ने पाल्पाको पिपल डाँडा, कर्णाली राजमार्गमा पर्ने दैलेखको बाङ्गे सिमल, काला खोलामा सडक खण्ड र काला खोला सैन सडक खण्ड, खोड्पे चैनपुर सडकमा पर्ने बझाङको ढोल्या मोड र तैमोल कचाली सिद्धार्थ राजमार्गमा पर्ने पाल्पाको कालीमाटी सिसुवा कालीकोटको बालीघाट धनाडा भिकम पाल्पाको तानसेन रिडी कोरला अरनीको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको ड्याम साइट राप्ती राजमार्गमा पर्ने सल्यानको कपुरकोट पुष्पलाल मध्य पहाडी राजमार्गमा पर्ने पर्वतको सहस्रा धारा पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नलपुरको थुम्सी झाङको खोड्पे चैनपुर सडक र मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मीको पानी ट्याङ्कीको सडक एकतर्फी खुलाइएको छ। यसैगरी सरकारले बाढी पहिरोबाट अवरुद्ध हुन सक्ने सडक र राजमार्ग सकेसम्म चाँडो खुलाउन पहल भइरहेको जनाएको छ। सडक विभागका अनुसार अवरुद्ध भएको आधा घण्टाभित्र खुलाउने गरी काम भइरहेको छ। सडक विभागले राजमार्ग र सडकको अवरोध हटाउन loader, excavator, dozer, transport truck, crane, crane truck, truck लगायतका 205वटा हेभी इक्विपमेन्ट तयारी अवस्थामा राखेको जनाएको छ। सम्भावित पहिरो जान सक्ने राजमार्ग र सडकका 87 ठाउँमा हेभी इक्विपमेन्ट राखिएको विभागले जनाएको छ। यस्तै इटहरी, जनकपुर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, नेपालगञ्ज र गोदावरीको हेभी इक्विपमेन्ट डिभिजनहरूमा तयारी अवस्थामा राखिएको विभागले जनाएको छ। तयारी अवस्थामा राखिएका इक्विपमेन्ट अपुग भएमा सम्बन्धित डिभिजनबाट पठाउने गरी तयारी गरिएको पनि विभागको भनाइरहेको छ। बाढीले प्रभावित राजमार्ग र सडक खण्डहरूमा डाइभर्सन निर्माण र भत्किएका पुलमा तत्काल बेली ब्रिज राखेर सडक सञ्चालन गर्ने तयारी भइरहेको पनि सडक विभागले जनाएको छ। यसैबीच सिन्धुपाल्चोकमा भारी वर्षापछिको बाढी पहिरोको वितण्डमा परेर बेपत्ता भएका मध्ये थप एकजनाको शव मंगलबार राति फेला परेको छ। सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा मंगलबार रातिको पहिरो र बाढीमा परी बेपत्ता मध्ये अझै 15 जनाको अवस्था अज्ञात रहेकाले खोजी जारी गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रवक्ता डीएसपी प्रकाश सापकोटाले बिहिबार बिहान दिएको जानकारी अनुसार मंगलबार राति बेपत्ता 16 जना मध्ये अहिलेसम्म एकजनाको मात्र शव फेला परेको छ। मृतक सिनो हाइड्रोमा कार्यरत चिनिया नागरिक भएको तर उनको नाम खुली नसकेको डीएसपी सापकोटाले जानकारी दिएका छन्। अन्य बेपत्ता मध्ये अहिलेसम्म 6 जनाको नाम खुलेको उनले जानकारी दिएका छन्। उनका अनुसार ती हुन् हेलम्बु गाउँपालिका 2 का 31 वर्षीय माधव भण्डारी, सोही ठाउँको 42 वर्षीय गणेश ज्योति, हेलम्बु वडा नम्बर 3 का 55 वर्षीय ज्ञानेन्द्र कक्षापति र 66 वर्षीय टिकामाया खड्का, हेलम्बु 6 का दम्पति च्याङबा तामाङ र उनकी श्रीमती तथा चौतरा साङ्गा चोकगढी नगरपालिकाका 23 वर्षीय सुरेन्द्र नेपाल रहेका छन्। यस्तै पछिल्लो जानकारी अनुसार सिनो हाइड्रोमा कार्यरत 9 कर्मचारी पनि सम्पर्कविहीन भएको डीएसपी सापकोटाले जानकारी दिएका छन्। तीनमा 3 जना नेपाली, 3 जना भारतीय र 3 जना चिनिया रहेका छन्। उनीहरूको नाम खुल्न बाँकी छ। डीएसपी सापकोटाले भने पत्ता लगाउने प्रयास भइरहेको छ। यसैबीच लगातार प्राकृतिक विपत्ति भगिरहेको सिन्धुपाल्चोकमा मनसुन सुरु भएको पहिलो दिन नै प्राकृतिक विपत्तिबाट ठूलो जनधनको क्षति भएको छ। 2071 सालदेखि लगातार प्राकृतिक विपत्तिको सामना गर्दै आएको सिन्धुपाल्चोकले यो वर्षको 1 असारमा नै ठूलो विपत्तिको सामना गर्नु परेको छ। मंगलबार बेलुकी हेलम्बु गाउँपालिकाको बखान भन्ने स्थानमा ठूलो पहिरो गएपछि मेलम्ची नदी थुनिएको थियो। थुनिएको नदी खुलेपछि नदीले विनाशकारी रूप धारण गर्दै क्षति बनाएको थियो। मेलम्ची खानेपानी आयोजनाको अम्बा थानमा रहेको ड्याम भन्दा माथिबाट आएको पहिरोले मेलम्ची नदी थुनिएको देखिएको छ। हेलिकप्टरबाट पहिरो स्थलमा पुगेका नेपाली सेना गोरख बक्स गणका प्रमुख निर्मल कुमार श्रेष्ठले भने त्यही पहिरोले नै तल्लो तटीय क्षेत्रमा क्षति पुर्याएको देखिएको छ। पहिरोबाट आएको बाढीले मानवीय क्षतिको यकिन विवरण प्राप्त नभए पनि केही बेपत्ता भएको जनाइएको छ। 7 जनाको शव भेटिएको छ। हेलम्बु 2 का माधव भण्डारी, गणेश ज्योति, हेलम्बु 3 की टिकामाया खड्का, हेलम्बु 6 का च्याम्बा तामाङ, उनकी पत्नी 7 का ज्ञानेन्द्र कक्षापति र सुरेन्द्र नेपालको मेलम्ची बाढीमा परेर निधन भएको छ। उनीहरू सबै ट्राउटका माछा फार्ममा काम गर्नेहरू रहेको सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जानकारी दिएका छन्। बखान क्षेत्रमा गएको पहिरो हेर्दा अन्य पहिरोभन्दा फरक देखिएको छ। लाभा जस्तै बगिरहेको छ। ठूलो ज्वालामुखी विस्फोटपछि निस्कने लाभा जस्तै लेदो बगिरहेको छ। सेनानी श्रेष्ठले भने यस्तो प्राकृतिकको पहिरो अहिलेसम्म देखिएको थिएन। अहिले पनि पहिरो झर्न नरोकिएको र लेदो पनि बगिरहेको उनले जानकारी दिएका छन्। माथिल्लो हिमाल नै फुटेर आएको जस्तो अवस्था देखिएको छ। लेदोले नदीको सतह 2 मिटर भन्दा अग्लो देखिएको छ। प्रमुख सेनानीले भनेका छन्, पानीसँगै बाक्लो घोल भएर नदी छेउछाउका घरमा पसेर क्षति पुर्याएको रेडियो मेलम्चीका स्टेसन म्यानेजर देवराज सुवेदीले जानकारी दिएका छन्। यसैबीच अविरल वर्षासँगै बाढी पहिरोबाट जलविद्युत आयोजना र सडक भत्किँदा करिब 3 अर्ब रुपियाँको भौतिक क्षति भएको छ। कास्कीको माथिमा निर्माणाधीन 44 मेगावाटको सुपरमाथि जलविद्युत आयोजनाको मात्रै 1 अर्बभन्दा धेरैको क्षति भएको प्रारम्भिक अनुमान गरिएको खबर आज हामीले प्राप्त गरेका छौँ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इम्पानका अनुसार बाढी पहिरोबाट निर्माणाधीन 16वटा र विद्युत उत्पादन भइरहेको 10वटा आयोजनामा क्षति पुगेको छ। इम्पानमा अध्यक्ष कृष्ण प्रसाद आचार्यले बुधबार बेलुका 8 बजेसम्म 2 दर्जनभन्दा धेरै जलविद्युत आयोजना प्रभावित भएको जानकारी दिएका छन्। बाढी पहिरोको कारण दोर्ते कोरिडोर, मस्याङदी कोरिडोर र मादी कोरिडोरमा निर्माणाधीन तथा निर्माण सकिएको धेरैजसो जलविद्युत आयोजनामा प्रभावित भएको देखिएको छ। उनले भने प्रारम्भिक चरणमा 2.25 अर्बभन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। अझै पनि सबै ठाउँबाट क्षतिको विवरण आइसकेको छैन। इम्पानका अध्यक्ष आचार्यले बाढी पहिरोबाट निर्माणाधीन जलविद्युत आयोजनाका निर्माण सामग्री, उपकरण, जलविद्युत आयोजनाको ड्याम, सुरुङ लगायतका संरचनामा क्षति पुगेको बताएका छन्।